बाहिर त यति धेरै खुसी भएर हिँड्छौँ, भित्रभित्र मात्रै। रुम खोज्न हिँडेको। यस्तो भात मान्छे राम्रो भएर मात्रै हुँदैन क्या, बानी भएर राम्रो हुनुपर्छ। फेरि पनि हेलो एन्ड नमस्ते गाइस, सबैजनालाई welcome back to my YouTube channel and my new video। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ गइरहेको छौँ बजार, किनकि हामी चाहिँ आज पानी बत्तीको पैसा तिर्न गइरहेको छौँ। अनि त्यसपछि माइजू सानीमा चाहिँ अगाडि गइसक्नुभयो, अनि बहिनी पछि पछि छिन्, अनि बाबुहरू बहिनीहरू सबैजना स्कुल गइसके। अनि हामी चाहिँ फेरि पानी बत्तीको पैसा तिर्नतिर लागिसक्यौँ। अनि त्यसपछि हामी चाहिँ पानी बत्तीको पैसा तिर्न जान लाग्यो, फेरि आकाशबाट पानी आउनु लागिसकेको छ। अनि उहाँ हुनुहुन्छ एकदम स्लिम, एकदम राम्री राम्री ब्युटिफुल गर्ल। अनि त्यसपछि उहाँ हुनुहुन्छ मेरो एकदम घनिष्ठ दोस्त।
दोस्त।
घनिष्ठ।
घनिष्ठ दोस्त। तर कहाँ पुग्यो तिनीहरू? उहाँ
उहाँ पुगिसक्नुभयो माइजूहरू। हामी चाहिँ अलिकति ढिलो भयौँ, किनकि हामी टिकटक बनाउँदै थियौँ है। हामी चाहिँ के अरे चिटिक्क राम्री भएर अनि त्यसपछि जान लाग्यो ल। अनि जोख्न पनि जान्छौँ हामी है। अनि म चाहिँ 57 किलो थिएँ भर्खर आउँदाखेरि। आउँदाखेरि त 60 किलै थियो होला है। अनि भर्खर विदेशबाट आउँदाखेरि चाहिँ 60 किलो नै थियो होला। अनि अहिले चाहिँ, अनि फेरि अस्ति नै जोख्दाखेरि चाहिँ 57 थिएँ। अनि त्यसपछि अब चाहिँ कति भएँ जोख्न जानुपर्छ, किनकि विदेशमा एक महिना काम नगरिकन बसेर खाएको थिएँ नि त, त्यही भएर म धेरै मोटाएको थिएँ। अब फेरि जोख्न जानुपर्छ।
होइन, तिनीहरू उहाँ गएर पर्खेन, फर्किँदै हेर्दै गरेँ।
ए, केही छैन। अनि हामी चाहिँ के अरे यति धेरै खुसी भएर हिँड्यौँ है।
म दुखी हो।
तर बाहिर त यति धेरै खुसी भएर हिँड्छौँ, भित्रभित्र मात्रै हो क्या पीडाहरू हुने भनेको है। हामीले देखाउनु भनेको एउटा मोबाइलमा मात्रै हो, नत्र अरूको अगाडि देखाउँदैनौँ। तर मोबाइलबाट चाहिँ सबैले थाहा पाइसकेको छ। मेरो साथी भनेको नै के अरे मोबाइल हो क्या है। अनि यिनी हो क्या, तिमी हो क्या, तिमी हो क्या मेरो एकदम साथी। तर मैले कोही छैन भन्दाखेरि नि रिसाउँदैनन् मेरो बहिनी सिरी चाहिँ है। है।
अनि हामी छौँ नि त, अनि त्यही भएर। हो नि त।
म तिमीहरूसँगै छु नि त, त्यही भएर है। अनि म चाहिँ हाम्रो बहिनीहरूसँगै छु। अनि मलाई बुझ्ने चाहिँ हाम्रो बहिनी माइजू सानो होइसिनुहुन्छ तिनजना एकदम धेरै बुझ्ने मेरो कुराहरू।
कस्तो पसिना आयो क्या।
तर घाम नलागे पनि गर्मी भइराखेको। अनि अहिले चाहिँ हावाहुरी लास्टै चल्ने बेला हो क्या है। सायद आज बाबुहरूलाई लिन जानुपर्छ होला।
जानुपर्छ नि आज त।
किनकि हावाहुरी आउला अनि बच्चाहरूलाई एक्लै छोड्नु हुँदैन हावाहुरी आउँदाखेरि।
होइन, मलाई 12 बजी कस्तो भोक लाग्यो नि।
हामीले आज भात यति यति खायौँ कि, त्यही भएर लास्टै भोक लागेको हामीलाई चाहिँ। किन हामी डाइरेक्ट नगरपालिका जाने हो?
खै कता यसै कारण तिनीहरू।
होला सायद। हाम्रो माइजू सानीमा चाहिँ उहाँ पुगिसक्यो नि। दुईजना टुकुन टुकुन हिँडेको।
तिनीहरूलाई दुईजना भएपछि कोही चाहिँदैन।
अनि हामी दुईजना भएपछि हामीलाई फर्की फर्की हेरेछन् क्या तिनीहरू चाहिँ।
हामी दुईजना भएपछि कोही चाहिँदैन।
केही छैन, हामी भेटाउन सक्छौँ। पानी पनि आइसक्यो, हामीले भाँचेको छाता पनि ओढिसक्यौँ। छाता चाहिँ बनाउने भनेर ल्याएको थियौँ, तर काम लाग्यो अहिले आएर। गैँडाकोटको बाटो बन्न लागेछ, त्यही भएर बाटो चाहिँ यस्तो छ। अनि हामी चाहिँ यता छौँ।
नाक मात्र देखियो होला यत्रो।
पानी पर्यो। हामी चाहिँ जोख्नाको लागि भनेर पानी बत्तीको पैसा तिरेर उहाँबाट यहाँ नगर के अरे?
नगरपालिका।
नगरपालिका। यहाँ नगरपालिकाको भोग लगाएर यता हेर त यिनको आँखा गडेको। ए, भोग लगाएर हेर्न सक्नुहुन्छ हामी कति धेरै पीडित भयौँ। हामी यहाँ आइसक्यौँ, माया सानीमा टोइलेट जानुभयो। अनि यो ठाउँलाई चाहिँ हामी कहिले बिर्सिन चाहँदैनौँ, किनकि यो ठाउँमा हामी जोख्छौँ। जोख्नको लागि मात्रै भए नि आउँछौँ है, केही बिरामी नहुँदा नि। यहीँ छ फेरि जोख्ने।
अहिले म जानु पऱ्यो त्यो डक्टर मलाई यस्तो यस्तो भयो, के भयो भने बिहान थोरै भात खाएको थिएँ, दिनभरि नखाएको पलाएको थियो।
हो कि बिहान यति भात खाएको थियौँ, थोरै खाएको थियौँ, भोक लागेर लास्टै।
ल म गर्छु।
घटिसकेँ।
मेरो नि गराइदिनु।
म दुब्लाइसकेछु 2 किलो। म एकदम धेरै खुसी छु। अनि।
अनि हामी चाहिँ जोख्नको लागि मात्रै आएको छौँ। हाम्रो पानीपुरी चटपट खाने ठाउँ चाहिँ त्यो हो, तर हामी आज थुक निल्दै जानेवाला छौँ होला सायद। कसैसँग नि यहाँ पैसा छैन, सबैजना यहाँ अलिकति दुखी नै छौँ हामी। अनि
मसँग त 20 रुपियाँ, म त एक्लै खान्छु।
यहाँ माइजू झन् एकदम, अनि सानीमा त अलिअलि छ होला सानीमासँग, माइजूको त झन् ब्यागमा पैसा छ तर दिनुहुन्न क्या, किनकि माइजूले पिरो खानुहुन्न, त्यही भएर। अनि हामी चाहिँ यसो ढुक्न चाहिँ जान्छौँ फेरि।
ढुक्दैनन् आज दिल्ली।
आउनु न, आउनु न सानीमा, 50 रुपियाँ मात्रै आउनु न, आउनु
यहाँ त साथी हो यहाँ मैले यहाँ 20 रुपियाँ राखेको थिएँ, त्यही 20 रुपियाँ पनि हरायो यहाँ रहेछ।
न।
तर म केही केही किन्न चाहन्छु, तर म यो 20 रुपियाँको केही के दिनु
मलाई पनि किनिदेऊ न। एकदम धेरै दुःख मन लाग्यो पानीपुरी चटपट छोडेर आउनु पर्दा। हाम्रो माइजू र सानीमा हो के, माइजू चटपट पानीपुरी
मेरो त सबै
कति पैसा छ क्या हाम्रो माइजूसँग, कति पैसा हुन्छ कि, तर देखाउनुहुन्न।
ठिक नभन्नु नि।
साथीहरू हेर्नु, हामी कति काम गरेर आएर अनि फेरि रुम खोज्न हिँडेको। यस्तो भात पनि बिहान थोरै खाथ्यौँ, भात थोरै खाएर अनि त्यसपछि अनि बिहान नै अनि रुम खोज्न हिँडेको थियौँ हामी। अहिलेसम्म नि रुमै पाउँदैन हो, किन हो मलाई यस्तै हेपेको मान्छेहरूले, रुमै दिँदैन नि यार मलाई त।
अरू दिन्छ नि त, आफ्नै घरको लागि ठिक्क हुन्छ। अब हामी त अब अर्काको जग्गा यस्तो ने जग्गा देखाउँ न फेरि।
कति ठाउँ
अब हामी चाहिँ यहाँ टक्क 5 फ्लाइटको घर बनाउँ न,
के गर्ने होइन, लास्टै गाह्रो हुन्छ क्या आफ्नो घर नभएपछि त।
यस्तो गरौँ न त, बाँस किनौँ होइन, बार लाएर बस्नु।
त्यो अनि अर्काको बारीमा गएर बार लाएर बस्ने, त्यसपछि त हामीलाई त मिडिया कति आउँथ्यो होला।
अनि तपाईँहरू किन यसरी बस्नु? अब घर खोज्दा अब सबै दिएनन्, अब कसैले के कसैले के भनेर पठायो। अब हामी चाहिँ यही हो जग्गा हराएको।
रुमै नपाउने के,
अरूले यसरी यसरी अर्काको जग्गा गरेर यसरी खेती लाउँछन्, अनि हामी चाहिँ अब एउटा बाँसको घर बनाएर के
अरे नपाउने के, रुमै नपाउने। कति ठाउँमा खोज्न गयो कसैले नि दिँदैनन् हौ, रुम भए पनि दिँदैनन् क्या, खै किन हो, कति गाह्रो हो रुम खोज्नलाई है।
आफ्नो घर भने जस्तो हुँदैन। हेर्नु, आफ्नो घर भए जस्तो हुँदैन अरूको घर।
लास्टै गाह्रो हो।
देखाइदिउँ तिमीहरूलाई नि,
देखाइदिउँ को हो, को चाहना नभएको?
तिमीलाई हो झन् ल्याउन पर्ने।
हाँ
मेरो सङ्गीता विश्वकर्मा, सङ्गीता विश्वकर्मा।
ओइ किन थुक्या तिमी फुचे,
विराट डोना स्वागत त गरौँ हमारा। नकली आइफोन सेकेन्ड ह्यान्ड अनि थर्ड ह्यान्ड।
तिमी धेरै सुहाउँदैन क्या बच्चाहरूलाई, फुचेहरू भएपछि अलिकति
भाइ उमेरभन्दा बढी बोलेको सुहाउँदैन क्या, दिदीहरूसँग ठुलोसँग कसरी बोल्न पर्छ भन्ने सिक्न पर्छ ल।
सिक्नुपर्छ।
दाइ दाइ तेरो दाइ।
मान्छे हेर्नु साथीहरू, मान्छे राम्रो भएर मात्रै हुँदैन क्या, बानी व्यवहार राम्रो हुनुपर्छ क्या। बच्चा भनेको त अलिकति माया लाग्दो भए पो माया पनि लाग्छ है, देख्दै पड्काउने जस्तो भयो भने त रिस उठ्छ हो भनेको होइन।
मलाई रिस उठ्यो
अहिले कसम हाम्रो बच्चाहरू भएको भए यस्तो पिरो खान्थ्यो होला क्या,
तर अर्काको छोराछोरी मलाई झन् चित्त पर्दैन ठुल्ठुलो मान्छेसँग बोलेको।
अर्काको छोरछोरीलाई हात हाल्नु कस्तो नराम्रो हो है। बानी व्यवहार पनि मान्छे मात्रै राम्रो भएर क्या अनि हो, बानी व्यवहारै नराम्रो भएपछि त है सिकाउँदैनन् क्या हो बाउमाले नि।
सिका सिका अहिलेबाट
मेरो भ्लग हेर्नुभयो भने सिकाउनु हजुरको छोरछोरीलाई। बाबु तिम्रो दाइ खोइ नि, मलाई नि देऊ न एउटा, एउटा देऊ न,
के किन फेरि मलाई पनि देऊ त, त्यो त देऊ त मलाई।
एउटा देऊ न, यति देऊ न,
छ्या यिनको त ऊ उहाँ
यति देऊ न, यति खान्छु क्या, देऊ न।
म त यिनको गाला त कस्तो ऊ गाडिया गाडिया।
ल सङ्गीताले बच्चा पाइसकिन्, अनि सङ्गीताको बाबु हो यो चाहिँ है। तिमी सङ्गीताको बेबी है, तिम्रो नाम के हो भन नि त
नाम के भन्नु त छिटो?
सङ्गीता?
हजुर
बाबुको बाबा कहाँ हुनुहुन्छ म जान्न चाहन्छु।
आया बाबुको बाबा
विदेशमा खाडी मुलुकमा दुःख गरिराखेका छन् है है।
भन्नुहुन्थ्यो मेरो बुढोले देखायो भने त फेरि।
बिचरा कति माया लाग्दो छन् क्या यो बाबु है, बोल्दा नि बोल्दैनन्, रुँदा नि रुँदैनन्, कराउँदा नि कराउँदैनन्। कपडा आइसक्यो, हेरेरै चित्त बुझाउँछु म, छुने औकात छैन। तर यो केटाको लागि रहेछ, केटीको लागि छैन, केटीको लागि पनि रहेछ। बाई बाबु, बाई गर नि त, बाई बाई गरिदिइसकेँ,
फाइनल्ली मेरो छोरो पनि अर्को बाटोबाट गयो,
गइसकेँ। कति ज्ञानी हो क्या है, यस्तो माया लाग्दो, यस्तो यस्तो गरिराख्नु जस्तो।
गइसक्यो। होइन त्यो बाबुको गाला कस्तो टोकिदिन्थ्यो एउटा।
यिनी त यिनीसँग राखेको त ड्याम ड्याम चाहिँ पिट्थिन् होला। भ्लगको नाम थाहा छैन भन्दिनँ म, मेरो भ्लगको नाम अस्मिता परियार हो। मेरो भ्लगको नाम सोध्ने भाइहरू।
अनुहार फेरि छोपे तिम्रो त मैले एक दिन हेर न, यत्रो फुच्चे पनि क्यामेरामा आउन डराउँछन्।
डराउँछन् के भन्ने त अब, ल
थोडी न हामीले क्यामेराबाट खाइदिन्छन्।
खाइदिन्छन् र खान्न नि हामी। जिस्का खान सङ्गीतालाई तरुनी देखेर।
बिचरा त्यो 10-11 वर्षको बुढाहरू, किन त मेरो छोराहरू बच्चाहरू
बच्चाहरू हो बच्चा।